दर्शकबिन, आज दिनभरिको गतिविधि हामी तपाई समक्ष प्रस्तुत गर्न गइरहेका छौँ सत्य र तथ्यको आधारमा, जसमा हामीले विभिन्न स्रोतहरूलाई समेत जोडिरहेका छौँ। दिनभरिमा आज दुई तीन ठाउँमा झडप भएको अवस्था हो भने केही हल्ला र अफवाह समेत फैलाइएको हो, जसमा एक दुईजना मरे, धेरै घाइते भए, चोटपटक लाग्यो भन्ने जस्ता अफवाहहरू नफैलिएका होइनन्, दिनभरि फैलिएकै अवस्था हो र त्यो अफवाहतर्फ भ्रमतर्फ हामी जानु कदापि पनि उचित हुँदैन। कानुन बमोजिम कानुनी राज्यमा शासन हुनुपर्छ भन्ने मान्यता रहिआएको हामी सबैले महसुस गर्न सक्नु पर्दछ। यो नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 19बाट म सुरु गर्न चाहन्छु, जहाँ एउटा ब्यानरको विषयलाई लिएर दुई पक्षमा, एउटा विशेष समुदाय र एउटा समुदाय, दुई समुदायको बीचमा भनौँ, दुई पक्ष बीचमा विवाद हुँदाखेरि सो विवादलाई साम्य तत्काल गरिएको थियो, जहाँ प्रहरी प्रशासनले तदारुकताका साथमा गर्नुपर्ने भूमिका तत्काल निर्वाह गरेर त्यसलाई दरकिनार गरेको अवस्था थियो। त्यसपछि त्यसको लगत्तै करिब 2 र 3 बजेको बीचमा नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 6 अन्तर्गत आई हस्पिटलभन्दा अगाडि एउटा स्टोर रहेको छ, दोस्रो तलाबाट त्यहाँबाट केही फोहोरजन्य पदार्थहरू फालिएको अवस्था हो र त्यो फोहोरजन्य पदार्थ मूर्ति र केही व्यक्तिहरूमा छिटछापट छिटाहरू परेको अवस्था हो र त्यस ठाउँमा त्यो विवाद हुँदाखेरि तत्काल प्रशासन त्यहाँ चुकेको हामीले भन्न पाउँछौँ। यदि तत्काल इमिडिएटली प्रशासनले सम्बन्धित व्यक्तिलाई त्यही स्तरमा नसम्झाएर तत्काल पक्राउ गरेर लगेर दोषीलाई कारवाही हुने हिसाबमा त्यो घटना गरिदिएको भए सायद अहिले यो वार्ड नम्बर 6 मा जुन विवाद देखिएको छ त्यो विवाद नै देखिने थिएन, ढुङ्गा मुढा हुने थिएन, आगजनी र यो अहिले 144 धारा 144 जस्तो अवस्था देखिने थिएन भन्ने म सचेत गर्न चाहन्छु। त्यस लगत्तै हामी अब वार्ड नम्बर 14 र 15 तर्फ हामी जाउँ, जसमा वार्ड नम्बर 16 को पनि नाम मुछिएको छ कि त्यहाँबाट त्यो वार्ड नम्बर 14 र 15 मा विवाद भएको बेलामा 16बाट केही व्यक्तिहरू हात हतियार लिएर त्यहाँ प्रवेश गरेको घटनाहरू पनि त्यहाँका स्थानीयहरूले आरोप लगाएका छन्। त्यसको वास्तविकता के हो त्यो भोलिको डेटमा छानबिन हुँदा त्यसको प्रस्ट्याई प्रशासनले अवश्य पनि गर्ने नै छ सम्पूर्ण जनमानस बीच। त्यो 14 र 15 को बीचमा पनि सम्बन्धित स्रोतहरूको द्वारा जानकारी प्राप्त अनुसार हिँड्दै गइरहेको बेलामा विभिन्न नारा जुलुसहरू लगाइएको थियो र गुलालहरू जो अबिर भन्छौँ, रातो रङको अबिरहरू उडाउने क्रम जारी थियो र सो अबिर उडेर कुनै विशेष समुदायका व्यक्तिमाथि पर्दाखेरि त्यो विवाद सुरु भएको थियो भन्ने कुरा आइरहेको छ। अब ती विशेष समुदायका व्यक्तिहरूलाई त्यस मण्डलीको बीचमा जानुपर्ने आवश्यकता के थियो भन्ने प्रश्न यहाँ उठिरहेको छ। जब एउटा मास आफ्नो कार्यक्रम, आफ्नो धार्मिक यात्रा गरिरहेको छ, आफ्नो मूर्ति विसर्जन काम गरी सम्पन्न गर्न गइरहेको छ भने तिनलाई त्यस बीचमा आउनुपर्ने आवश्यकता के थियो भन्ने प्रश्न र जिज्ञासा समेत रहेको छ। यसको पनि छानबिन प्रशासनले अवश्य नै समयमा गर्ने नै छ र सबै समक्ष राख्ने नै छ। अब हामी अन्तिममा आइरहेछौँ। यसै सन्दर्भमा हामीले जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख जो भर्खर अहिले नयाँ नयाँ आउनुभएछ अङ्गुर जिसी सर, उहाँसँग पनि हामीले यस विषयमा कुराकानी गऱ्यौँ फोन मार्फत। त्यति बेला उहाँ राप्तीमा हुनुहुन्थ्यो र उहाँले दिएको जानकारी अनुसार राप्तीमा अहिले यता हिन्दू वर्ग मात्रै भएको हुनाले उहाँहरू अहिले मूर्ति विसर्जनमा हुनुहुन्छ र नेपालगञ्जको हकमा भन्ने हो भने मैले यस अगाडि तपाईँले जुन वार्ड नम्बर 6 को विवाद विषयमा भनेको थियौँ त्यो फोहोरजन्य पदार्थकै विषयमा उहाँले पनि जानकारी दिनुभएछ। यस विषयलाई लिएर त्यो ठाउँमा विवाद सुरुवात भएको हो भन्ने कुरा त्यसो हो भने त्यो र मैले योभन्दा अगाडि तपाईँले जुन वार्ड नम्बर 14 र 15 को घटना विषयमा जानकारी गराएँ, मस्जिदनिर पुग्दाखेरि गुलालको विषयलाई लिएर त्यो विवाद सुरु भएको भन्ने पुष्टियाई प्रमुख सुरक्षा निकायका एसपी अङ्गुर जिसी सरले गरिसक्नु भएछ र उहाँको अनुसार अहिले 3 जना प्रहरी घाइते भएको अवस्था हो भने 14 र 15 को विवादमा भने करिब करिब 20 भन्दा बढी या 20 कै लगतमा केही धार्मिक यात्रामा सहभागी हिन्दू धर्मावलम्बीहरू घाइते भएको उहाँले जानकारी दिनुभएको छ र उहाँहरूको पनि अवस्था सामान्य नै छ, हामी अफवाह पछाडि लाग्नु हुँदैन भनेर उहाँले सचेत गराउनु भएछ र त्यो अफवाह पछाडि नलागेर उहाँहरू सामान्य हुनुहुन्छ। उहाँको अवस्था पनि अहिले रिलिज हुने अवस्थामा छ र त्यसमध्ये पनि कतिजना स्वास्थ्य उपचार गरेर आफ्नो घरतर्फ लागिसकेका छन् भन्ने उहाँले जिज्ञासा र भनाइ राखिसक्नु भएछ, उहाँले जानकारी दिइसक्नु भएको छ। यस्तो अवस्थामा अब सम्बन्धित पक्षले कोही काखा पाखा नगरेर वास्तविक दोषी को को रहेछन् त, त्यो विवाद सुरु भएर यहाँसम्म पुग्ने अवस्था किन आयो त, सुरुवात कहाँबाट भएको हो र सुरुवातमा यस्तो कदम र पाइला चाल्ने व्यक्ति हदैसम्मको कारवाहीको भागीदार हुन्छ भन्ने मेरो ठम्याइ छ, आम जनमानसको ठम्याइ छ। सो व्यक्तिलाई उन्मुक्ति दिनु हुँदैन जसले विगतमा अन्यत्र हामीले सुन्ने गर्ने गरेका थियौँ, सर्लाहीमा यस्तो भयो, जनकपुरमा यस्तो भयो, फलानु ठाउँमा यस्तो भयो, तर नेपालगञ्जमा यस्तो कहिले पनि भएन। हिन्दू धर्मावलम्बीहरूले निकाल्ने पर्वहरूमै यस्तो हल्ला र चलखेल किन हुन्छ भन्ने यो एउटा स्मरण योग्य तत्काल कारवाही गरेर प्रशासनले एउटा नजिर प्रस्तुत गर्न सक्नुपर्दछ। बाँकी हामी यो दृश्य फुलटेक्राको देखाइरहेका छौँ जहाँ धेरै तनाव थियो, तर प्रशासनले आफ्नो क्षमता बौद्धिकता अपनाएर जुन तरिकाले त्यसलाई कन्ट्रोल गरेको छ त्यो वास्तवमै सराहनीय रहेको छ। प्रशासनले इमिडिएटली जुन तौरले विभिन्न ठाउँमा विभिन्न गतिविधिहरू हुँदाखेरि तत्काल इमिडिएटली फोर्स खटाएर फोर्सहरूलाई सम्बन्धित धरातलमै खटाएर जुन तरिकाले तदारुकताका साथमा यो विवादलाई समाधान गर्ने प्रयास गरेको छ त्यो सराहनीय छ। र आउने दिनमा पनि यो प्रयासले त्यति बेला मात्रै निकास पाउनेछ जब न्याय हुने खालको तत्काल कारवाहीतर्फ प्रशासनले पाइला चाल्नेछ। जसले जहाँबाट त्रुटि गरेको छ, सुरुवात गरेको छ, त्यसलाई तत्काल हदैसम्मको कानुनी कटघरामा खडा गरेर कारवाही हुनुपर्छ भन्ने आम जनमानसको माग रहेको छ। बाँकी हामी अफवाह पछाडि नलागौँ, भ्रम पछाडि हामी नलागौँ। हामी एउटै समुदायमा बस्ने व्यक्ति हौँ। एकै समुदायमा प्रत्येक वर्गका समुदायका व्यक्तिहरू, जात जातिका व्यक्तिहरू बसोबास गरिरहेका हुन्छन्, तर पनि भ्रममा नलागेर त्यो समुदायको विषयमा हामी सोचौँ, आफ्नो परिवारको विषयमा हामी सोचौँ, हामी आफ्नो राष्ट्र निर्माणका विषयमा सोचौँ, हामी आफ्नो देश निर्माणको विषयमा सोचौँ। अहिले केही दिन अगाडि मात्रै जेनजी आन्दोलन गर्दा दशौं वर्ष पछाडि धकेलिएको यो राष्ट्रको विषयमा हामी सोचौँ। थप केही जानकारी लिनु भए, दिने भए, चाहना भए तपाईँहरू कमेन्ट मार्फत पनि भन्न सक्नुहुन्छ, हामी त्यसको पनि प्रयास गर्नेछौँ।
ठीक है, हाँ आर्मी 45 हुई का, चलो ठीक है। देखो होने कहा है अपना शांति कैसे होता।